ठिक छ, अहिलेको अध्यादेशहरू के हदसम्म यो एक दुईवटा एउटा कुरामा हाम्रो केही दुई असहमति होला, तर प्रायः अध्यादेशहरू दुई चार अध्यादेश निकै राम्रो छ हैन। हिजो सुशासन सरकार चुकेकै हो, हाम्रो पार्टी चुकेकै हो, चुकेपछि अब सजाइदियो सर, जनताले भोट दिएन, भइहाल्ने, त्यसमा के कुरा गर्ने। राष्ट्रमा अवरोध गरेर 15 दिन ढिलो हुन्थ्यो नि त, फेरि बजेटै भत्ताभुङ हुन्थ्यो, देशलाई ठुलो क्षति हुन्थ्यो फेरि आर्थिक रूपमा समयमा बजेट नआएपछि। अहिले हामीले नीति तथा जुन कार्यक्रमहरू छ आएको छ, सुझाव दिन पाइयो, सल्लाह दिन पाइयो, मान्ने नमान्ने कुरा अहिलेको सरकारको कुरा हो। तर हामीले कुनै कारणले चाहिँ यो सरकारले जुन काम गर्न खोजिरहेछ त्यसलाई हामीले रोक्नु हुँदैन। र राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति छैन होइन।
छैन।
यदि कुनै राम्रो कुराहरू आउँछ भने देश र जनताको हितमा चाहिँ त्यसलाई रोक्नु मिल्दैन। हुकुमबासीलाई जेल हाल्नै पर्छ, त्यहाँको दलालहरू, जग्गा दलालहरू जेल हाल्नै पर्छ, त्यो हाम्रो पूर्ण समर्थन हो। तर सँगसँगै कुरा के छ भने त्यो रियल सुकुम्बासी छ, त्यसको पनि व्यवस्थापन सहितको जिम्मेवारी पनि नेपाल सरकारको हो।
पार्टी फुटको सङ्घारमा छ, हामी अर्को कार्यालय पनि खोज्दैछौँ दुम्बाराई आसपासमा, एक दुई दिनमा यो कुरा टुङ्गाउँछौँ, पार्टी कुनै हालतमा फुट्छ भन्ने खालको विचार व्यक्त गर्नुभएको थियो। अब त्यस्तो होला र? खास गरी आज हामी राष्ट्रिय सभाका सभासद एवं नेपाली कांग्रेसका नेता रञ्जित कर्णसँग पछिल्लो राजनीतिक समसामयिक विषय, नेपाली कांग्रेसको पछिल्लो आएको विवादका कुराहरू र सरकारले ल्याएको अध्यादेश र सरकारका पछिल्ला काम कारबाही गतिविधि र अब सरकारको बाटो लगायतका केही विषयमा कुराकानी गर्छौँ। फेरि पनि हजुरलाई म स्वागत गर्छु। अहिले अब सरकारले गरिरहेको काम, बढाइरहेका कदमहरू, चालिरहेका पाइलाहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
अपार जनमतबाट आएको सरकार हो। यो सरकारसँग जनताको ठुलो अपेक्षा छ र त्यो अपेक्षा र आशा मलाई पनि छ। यो सरकारले राम्रो काम गरोस् र यो सरकारले सुशासन दिनैपर्छ भन्ने मेरो चाहना पनि हो।
पहिलो खुड्किलोमा आउँदा छनक कस्तो पाउनु भएको छ?
सरकार निकै स्पिडमा चलेको देखिन्छ, फास्ट ट्र्याकमा। फास्ट ट्र्याकमा चले पनि यदि बुद्धि पुर्याएन भने कहिलेकाहीँ बढी दौड्ने गाडी नै एक्सिडेन्ट हुन्छ। र विशेष गरी नेपालको राजनीतिक इतिहास हेर्ने हो भने 47 सालदेखि विक्रम सम्वत 74सम्म दुई तिहाई सरकार अहिलेको मात्रै सरकार होइन, हिजो पनि सरकार थियो, ओलीको सरकार थियो, अरू नेताहरूको पार्टीको सरकार थियो, प्रचण्डको पनि त्यस्तै बहुमत थियो पहिले संविधान सभाको निर्वाचनमा
64 सालमा त उहाँहरू पनि व्यापक हुनुहुन्थ्यो।
होइन, सबैको अवस्था थियो। तर जनताको माझमा टिक्न सकेन। उनीहरूले जनताको माझमा गरेको प्रतिबद्धतालाई कार्यान्वयन गर्न सकेन। तर अहिलेभन्दा अहिलेको सरकारले सुशासनको सन्दर्भमा, भ्रष्टाचारको नियन्त्रणको सन्दर्भमा केही राम्रो काम गरेको देखिन्छ। नीति तथा कार्यक्रमको पनि हामीले हेर्ने हो भने अब हुन विगतको धेरै कार्यक्रमलाई राखिएको छ र अहिले पनि आशा लाग्दो र प्रोग्रामहरू छ, तर के छ कार्यान्वयन कति गर्न सक्छ, बजेट आउनु बाँकी नै छ।
त्यसो पहिलेका वर्षहरूमा आउने नीति तथा कार्यक्रम र यो वर्ष आएका नीति तथा कार्यक्रममा त्यस्तो भिन्नता के छ?
यो धेरै ठुलो भिन्नता त देखिँदैन, तर दुई तिनवटा कुराहरू सकारात्मक कुरा के छ भने डिजिटल लाइसेन्स अफ नेपाललाई प्राथमिकतामा राखिएको देखिन्छ, सुशासनलाई पनि प्राथमिकतामा राखिएको देखिन्छ, जुन सेवा गरेसँग जुन आबद्ध कुराहरू छन् देखिन्छ। र हिजोको दिनमा कानुन ऐनको जुन समस्याहरू थियो विकासको काममा अन्य कार्यहरूमा चाहिँ त्यसलाई पनि संशोधन गर्नुपर्छ भन्ने सोच देखिन्छ।
भने त्यो भएर तपाईँहरूले सहजै हिजो पास गर्नुभयो।
के होइन, के कुराहरू सकारात्मक कुराहरू छ है। सहज त हामी दुईवटा हिसाबले गरायो खास।
किन प्रतिनिधि सभामा त्यही कुरा रोकिरहेको छ, तपाईँहरूले उपल्लो सदन सर्लगै पास गरिदिनु भयो।
यो हामीले हेर्नुहोस्, एउटा कुरा के थियो भने तपाईँसँग खुलेर कुरा गर्न चाहन्छु म। यो 2 दिन अगाडि नेपाली कांग्रेसको जुन हाम्रो राष्ट्रसभाको जुन सांसदहरू छौँ, दुई दिन अगाडि कुरा होला सायद चाहिँ हामीले नेपाली कांग्रेसले चाहिँ एमाले माओवादीसँग मिलेर ल्याएको नीति तथा कार्यक्रमलाई रोक्ने एउटा चाहिँ हामीले सुनेका थियौँ कि मिडियाहरू आयो। हाम्रो नेता, संसदको नेता राष्ट्रसभाको कमला पन्तजी दिदी हुनुहुन्छ, हामीले चासो राख्यौँ र हाम्रो कुरा के थियो भने नेपाली कांग्रेसले अहिलेको जुन ठुलो ठुलो जनमतबाट आएको सरकारको नीति तथा कार्यक्रममा अहिले कुनै हिसाबले हामीले सुझाव सल्लाह दिउँ तर रोक्न मिल्दैन। त्यो पनि राष्ट्रसभा भनेको अभिभावक सभा पनि हो, बुद्धिजीवी सभा पनि हो,
यो प्रबुद्धहरूको सभा हो।
प्रबुद्धहरूको सभा पनि मानिन्छ यसलाई चाहिँ। यसमा पोलिटिकल पोलराइजेसन देख्नु हुँदैन। त्यो चाहिँ जुन जुनसुकै दलसँग भए तापनि, किनभने राष्ट्रसभामा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति छैन होइन।
छैन।
यदि कुनै राम्रो कुराहरू आउँछ भने देश र जनताको हितमा चाहिँ त्यसलाई रोक्न मिल्दैन। अहिले जम्मा 40-45 दिन 45 दिन मात्रै यो अहिले सरकार चलेको देखिन्छ अहिलेसम्म चाहिँ होइन। अहिले नै धेरै बजेटको सम्बन्धी धेरै उहाँहरूको खर्च पनि खास भएको छैन। अहिले हामीले धेरै चाहिँ टिक्का टिप्पणी धेरै गर्नु जरुरी छैन। अहिले हामीले नीति तथा जुन कार्यक्रमहरू छ आएको छ, सुझाव दिन पाइयो, सल्लाह दिन पाइयो, मान्ने नमान्ने कुरा अहिलेको सरकारको कुरा हो। तर हामीले कुनै कारणले चाहिँ यो सरकारले जुन काम गर्न खोजिरहेछ त्यसलाई हामीले रोक्नु हुँदैन,
भनेको नेपाली कङ्ग्रेसको सरकारप्रतिको रणनीति अहिले जसरी सरकारले काम गर्छ काम गर्न दिने, अवरोध चाहिँ नगर्ने, तर सल्लाह सुझाव दिने भन्ने हो।
दिने त्यही हाम्रो अहिले चाहिँ। किनभने एउटा कुरा के छ भने जे जनताको ठुलो विश्वास त छ नि, दुई तिहाई मत त पुगेकै हो नि अहिलेको सरकारको, जनताले भोट दिएकै हो नि, त्यो मतलाई त हामीले पनि कदर गर्नु पऱ्यो नि त।
भने
अहिले त हामीले सहयोग पनि गर्नु पऱ्यो होइन। त्यो कारणले हामी गर्दाखेरि हाम्रो चाहिँ अहिले चाहिँ अवरोध गर्ने पट्टिको हाम्रो योजना छैन।
अब जसरी यो सम्पत्ति शुद्धिकरणका विषयलाई लिएर होला होइन, अन्य विभिन्न कानुन निर्माणका लागि छिटो छरितो बाटो अपनाएर सरकारले जसरी 8वटा अध्यादेश ल्याएर काम अगाडि बढायो, यो अध्यादेश ल्याएर काम गर्ने कुरामा तपाईँ कसरी हेर्नुहुन्छ? अब अध्यादेश पास गराउन उपल्लो सदन तपाईँहरूको सदन छँदैछ, यसमा के हुनसक्छ तपाईँहरूको नीति अथवा योजना?
हामीले अध्यादेशको कुरा गर्दाखेरि हामी विगतको जुन हाम्रो इतिहास छ अध्यादेशको त्यो पनि हामी पुग्नुपर्छ। हिजोको विगतमा अझ कम्युनिस्ट पार्टीहरूले अध्यादेशको दुरुपयोग बारम्बार गरेको देखिन्छ, कयौँ पटक पार्टीलाई फोड्ने कुरामा धेरै कुराहरूमा चाहिँ देखिन्छ। र त्योभन्दा अलिकति सकारात्मक कुरा मान्ने हो भने 2081 साल माघ महिना हिउँदे संसद सुरु हुनेवाला थियो। नेपाली कांग्रेसको पनि कोलिसन सरकार थियो, एमालेको केपी ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यो बेला चाहिँ, गठबन्धनको सरकार थियो।
गठबन्धन सरकार।
6-7 दिनपछि संसद सुरु हुने कुरो थियो। त्यो बेला चाहिँ 6वटा अध्यादेश लिएर आइएको थियो।
हो।
त्यो अध्यादेश विशेष गरी आर्थिक समृद्धि, विकास र के सुशासनसँग आबद्धता थियो, जसले चाहिँ जो विभिन्न कानुन ऐन कारणले गर्दाखेरि विकासको कामहरू अवरुद्ध हुने थियो। कुरा निकै राम्रो थियो, अध्यादेश निकै राम्रो अध्यादेशहरू थियो। त्यो बेला मैले व्यक्तिगत रूपमा विरोध पनि गरेका थिएँ, हाम्रै सरकारको पनि मैले विरोध गरेका थिएँ। मैले त्यो बेला मेरो कान्तिपुरमा मेरो एउटा लेख पनि आएको थियो।
त्यो अध्यादेश राम्रो हुँदाहुँदै किन उ गर्नुभएको थियो?
होइन, मैले के भनेको थिएँ भने यो कांग्रेस जस्तो पार्टीले पनि अध्यादेशको सहयोगको बाटोमा जानु हुँदैन। मैले लोकतन्त्रको क्षयकरण भनेर मैले यो अध्यादेशबाट चाहिँ मैले एउटा आर्टिकल पनि लेखेको थिएँ कान्तिपुरमा चाहिँ। र अहिले पनि सञ्चालन भएको संसदलाई स्थगित गरेर जुन तिथिमिति तोकिसकेको थियो, आह्वान गरिसकेको थियो होइन, र रातोरात त्यसलाई रोकेर फेरि अध्यादेशबाट लिएर आइयो 8वटा चाहिँ।
त्यो आह्वान गरिसकेका थियो, फेरि रोकियो।
र अनि मैले दुइटैसँग बुझ्दाखेरि अहिलेको सरकारसँग क्या जो मन्त्री साथीहरू हुन्छन् बुझ्दाखेरि हिजोको पनि मैले जुन साथीहरू अध्यादेश लिएर आउनुभयो दुईटैसँग कुरा बुझ्दाखेरि कमन भोइस के देखियो भने उहाँहरूको चाहिँ ठिक छ, अहिलेको अध्यादेशहरू के हदसम्म यो एक दुईवटा एउटा कुरामा हाम्रो के दुई असहमति होला, त प्रायः अध्यादेशहरू दुई चार अध्यादेश निकै राम्रो छ।
पहिलेको तुलनामा राम्रा छन्।
के तीन चारवटा अध्यादेशहरू चाहिँ जुन सार्वजनिक नीतिहरू छ, अब विभिन्न कुराहरू छ नि त अहिले विकास र सुशासन कुराहरू छ होइन, त्यो ठिक छ त्यो कुरा चाहिँ होइन।
सम्पत्ति शुद्धिकरण आएको कुरा छ हैन।
तपाईँहरूले संसद छोडेर किन जानुभयो त? उनीहरूको एउटा कुरा के थियो भने सबैको चाहिँ यो संसदीय प्रक्रियाबाट कानुन ऐन बन्न महिनौ टाइम लाग्दो रहेछ, 2, 4, 6 महिना 7 महिना पुग्छ, त्यो पनि टुङ्गो हुँदैन। अनि धेरै मैले भने उहाँहरूलाई 6-8वटा अध्यादेशले मात्रै देशको सुशासन, आर्थिक समृद्धि, विकास हुनसक्छ। धेरै कानुन त बनाउनु बाँकी नै होला अहिले पनि। त्यसै भए हामीले किन संसद हामीलाई चाहियो त्यसो भए त? पार्लियामेन्ट्री सिस्टमको सबभन्दा मुख्य कुरो संसदभित्र बहस नै मुख्य कुरा हो। संसद भनेको यो त्यहाँ भएको सांसदहरूको लागि मात्रै संसद होइन, 3 करोड नेपालीहरूको आवाज राख्ने थलो पनि हो त्यो चाहिँ। र त्यहाँ हामीले त्यो एउटा सुझाव के दिएको थियो भने यदि संसदभित्र कानुन ऐन बनाउन समस्या छ भने, टाइम लाग्छ भने यो कानुन ऐन हामीले पनि बनाउने हो। 6 महिनामा लाई 1 महिनाभित्र कुनै विधेयक प्रस्तुत भइसकेपछि त्यसको टुङ्गाउने गरी कानुन ऐन बन्ने गरी हामी त्यो कार्यविधि किन तयार नगर्ने, त्यसलाई संशोधन सहित किन नगर्ने, त्यो हामीले गर्ने हो। अझ तपाईँहरूको 2/3 बहुमतको सरकार छ, विपक्षीमा हामी पनि सहयोग गर्न तयार छौँ भने त्यो चाहिँ संसद छोडेर नगरौँ, बरु कमी कमजोरी छ भने त्यसलाई चाहिँ हामी चाहिँ सुधार गर्ने प्रयास गरौँ हामीले भने त, तर मान्न तयार हुनु भएन त्यो कुरा चाहिँ। तर कता कता के देखिन्छ भने यसले चाहिँ यो अटोक्रेटिक लिडरसिपको अनुभूति जस्तो फिल हुन्छ, यसमा गन्ध आउँछ त्यो कुरा चाहिँ अहिले।
भनेको सरकार एकलौटी तरिकाले, अधिनायकवादी तरिकाले अगाडि बढ्न खोजे जस्तो पनि देखिन्छ।
अनि त्यति मात्र होइन, हामी अहिले लोकतन्त्र संविधानको कुरा गर्दैछौँ, चर्चा गर्दैछौँ, बहस गर्दैछौँ होइन र। र अहिलेको प्रधानमन्त्री संसदबाटै बनेको प्रधानमन्त्री हो होइन र। हामीले अझ द्वितीय बहुमतले बनाएको प्रधानमन्त्री उहाँ हुनुहुन्छ होइन, पावरफुल प्राइम मिनिस्टर होइन।
यो त पछिल्लो इतिहासकै पावरफुल प्रधानमन्त्री हो।
त्यो सांसदहरू पनि जनताको मतबाट निर्वाचित सांसदहरू हुन्। मैले सुनेको छु आफ्नै पार्टीको सांसदहरूलाई उहाँले खेसारीको दालभन्दा पनि तल सम्झिनुहुन्छ, त्यति सम्झिनु उहाँ चाहिँ आफ्नै पार्टीको, अरू पार्टीको सांसदहरू त परै जाओस्। उहाँको के गतिविधिहरू जुन अब संसदीय गतिविधिहरू र जो मर्यादित हुनुपर्ने त्यो देखिँदैन।
गतिविधि हो।
र वर्ल्डको जो कुनै पनि पार्लियामेन्टभित्र चाहिँ प्र्याक्टिस हो, यो संसदीय दलको नेताले प्राइम मिनिस्टरले जवाब दिनै पर्थ्यो।
अब जस्तो उहाँले जवाफ दिनुपर्ने होइन, अनि हिजो राष्ट्रिय सभामा त अर्थमन्त्रीले जवाफ दिनुभयो, प्रश्नोत्तर त्यहाँ गर्नुभयो होइन, उहाँ आउनु भएन। प्रतिनिधि सभामा त उहाँले बोल्न नाम आउने बित्तिकै प्रतिनिधि सभामा विरोध भयो, संसद बैठक नै स्थगित भएको थियो। राष्ट्रिय सभामा त मजाले उहाँ बोल्नुभयो, नीति तथा कार्यक्रम पारित भयो। जस्तो प्रधानमन्त्री नबोलेर अर्थमन्त्रीले जवाफ दिने कुरालाई उहाँ चाहिँ संसदमा नआउने, उत्तरदायित्व वहन नगर्ने कुरालाई चाहिँ कसरी हेर्न सकिन्छ?
अनि एउटा कुरा के छ, हामीले प्रयास गर्ने हो, आग्रह गर्ने हो होइन र। तर एउटा व्यक्तिको कारणले त बजेट रोक्नु भएन, नीति त कार्यक्रम रोक्नु भएन, व्यक्तिको लागि होइन नि त, सम्पूर्ण नेपालको लागि हो नि त यो कुरो चाहिँ होइन र। हामी विपक्षी दलमा छौँ होइन, तर जिम्मेवारी त हाम्रो पनि हो नि, हामी नेपाली नागरिक त हो नि होइन र। हामीले एउटा प्राइम मिनिस्टरले संसदीय दलको नेता भएर आफ्नो कर्तव्य निर्वाह गर्न बिर्सिनुभयो भने हाम्रो पनि आफ्नो आफ्नो कर्तव्य त बिर्स्नु मिल्दैन नि त, हाम्रो जिम्मेवारी पनि हो नि हाम्रो त होइन। त्यो भएर हामीले चाहिँ निकै आग्रह गऱ्यौँ विभिन्न माध्यमबाट चाहिँ, फर्मल इन्फर्मल त आउन तयार हुनु भएन त के रोक्ने, अब समय छैन। अब जेठ 15 गतेभित्र बजेट सुनाउ भाषण दिनुपर्ने हुन्छ, बजेटको घोषणा गर्नुपर्ने हुन्छ, प्री बजेटको समय छैन अब होइन, समय निकै कम छ नि त।
समय अब 15 दिन मात्रै छ।
अब हामी त गैर जिम्मेवार हुनु भएन नि त।
अब तपाईँहरू यदि जिम्मेवार हुनुहुन्छ राष्ट्रिय सभा होइन, देशको अभिभावक सदन यति जिम्मेवार, तर प्रतिनिधि सभामा फेरि विपक्षी दलकै नेताहरू, नेपाली कङ्ग्रेसकै दलको नेता अथवा सचेतक, प्रमुख सचेतकहरूले उठेर विरोध गर्नुभयो, उहाँलाई बोल्न दिनु भएन। राष्ट्रिय सभाका सांसद र प्रतिनिधि सभाका सांसदहरू जो नेपाली कङ्ग्रेसका हुनुहुन्छ उहाँहरूबीच छलफल कुराकानी त्यस्तो केही हुँदैन?
अनि एउटा कुरा हुन्छ, छलफल त हुन्छ नहुने कुरो भएन, तर यो प्रतिनिधि सभा र राष्ट्रसभाको नेचर पनि फरक छ।
सरसल्लाह के गर्ने भन्ने?
हामीले यो प्रतिनिधि सभाले जे गर्छ राष्ट्रसभाले त्यही गर्नुपर्ने, राष्ट्रसभाले जे गर्छ प्रतिनिधि सभाले त्यही गर्नुपर्ने भन्ने कुरो हुँदैन। कुरो त चाहिँ दुवैको नेचरै फरक हो नि। हामी त मैले भने यो प्रबुद्धहरूको सभा पनि यो कुरा चाहिँ हामीले माइन्डली हेर्ने हो। हामी विज्ञहरू जहाँ हुन्छ राष्ट्रसभामा भएका सांसदहरू चाहिँ यो कानुनमा के समस्या छ, नीति तथा कार्यक्रममा कहाँ कहाँ समस्याहरू छ, के गर्दा बेटर हुनसक्छ भने हामी सोझा सल्लाह पनि दिने हो हामीले त्यहाँ चाहिँ, होइन। तर हामीले चाहिँ यो राजनीतिक दलीय ध्रुवीकरण चाहिँ कमसेकम राष्ट्रसभामा नदेखोस्, हामीले प्रयास पनि गर्ने हो त्यो चाहिँ। अझ काङ्ग्रेसले त्यो कल्चरलाई हामी अपनाउन चाहन्छौँ, होइन। अब प्रतिनिधि सभा पनि मलाई लाग्छ त्यहाँबाट पनि काङ्ग्रेसले रोक्दैन त्यो कुरा चाहिँ नीति कार्यक्रममा देखियो। अलिक विरोध गरे होला हिजो, तर रोकेन नि त,
उहाँहरूले धेरै गर्नु भएन, अब धेरै त एमाले र श्रम संस्कृति पार्टी चाहिँ अलिक उग्र रूपमा अगाडि आउनुभयो।
उहाँले गर्नुभयो, काङ्ग्रेसले समर्थन गरेन त्यसमा त कुरो भएन नि।
उहाँले होमा हो गर्नुभयो, मौन समर्थन टाइपको गर्नुभयो। यो त सरकारको अध्यादेशको सदनको अलिकति कुरा भए। अब प्रधानमन्त्री जसरी आउनु भएको छैन, उहाँको एक खालको कुरा छ, चर्चा एक खालको छ होइन, उहाँको आफ्नै तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि केही कुराहरू सोचिराखेका होला यो संसदीय गतिविधि, संसदीय मर्यादाको विविध विषयहरूमा। अब नेपाली कङ्ग्रेस पछिल्लो समय विवादित छ होइन, एक दुई गुट प्रष्ट रूपमा देखिया छ। अब पूर्णबहादुर खड्का प्यानलले धुम्बाराहीमा बैठक गर्नुहुन्छ, अहिलेका सभापति गगन थापा टिमले सानेपामा बैठक गर्नुहुन्छ। यो कङ्ग्रेस भित्रको यो ध्रुवीकरण के हो खास, यो कसरी यस्तो भइरहेछ, कसरी हेर्नुहुन्छ, अब के हुन्छ?
यो पार्टीभित्रको ध्रुवीकरण हिजो पनि थियो, अहिले पनि छ, भोलि पनि हुन्छ। हेर्नुहोस्, यो सामान्य कुरा चाहिँ हुन्छ, प्रत्येक पार्टीभित्र हुन्छ। कुनैमा बढी देखिन्छ, कुन कम देखिन्छ, कुनै भिजुअलाइजेसन बढी हुन्छ, कतिको भिजुअलाइजेसन कम हुन्छ कति पार्टीहरूको चाहिँ। त्यसलाई हामीले धेरै बहसको मुद्दा बनाउनु पनि कुनै खास अर्थ छैन यसको चाहिँ। र होला किन विशेष महाधिवेशन भएको छ, गगनजी पार्टी सभापति भइसक्नुभयो, के साथीलाई चित्त बुझाएको थिएन पार्टीको नेताहरूलाई, होइन, अदालत जानुभयो वा निर्वाचन आयोग जानुभयो, त्यहाँ पनि कुरा टुङ्गिसक्यो। गगनजीलाई पार्टी सभापति मानेर प्रायः नेताहरूले निर्वाचन लडिसके, होइन, त्यो कुरा सकियो। अब चाहिँ
अब 15औं महाधिवेशन कुर्ने बाहेक विकल्प नभए हो।
अब एउटै कुरा के छ भने 15औं महाधिवेशनको लागि तयारीको एउटा चाहिँ यो छलफल पनि हो, ध्रुवीकरण पनि हो।
अब एकजना कङ्ग्रेस नेताले मसँग कुरा गर्दा के भन्नुभएको थियो भने पार्टी फुटको सङ्घारमा छ, हामी अर्को कार्यालय पनि खोज्दैछौँ धुम्बाराही आसपासमा, एक दुई दिनमा यो कुरा टुङ्गाउँछौँ, पार्टी कुनै हालतमा फुट्छ भन्ने खालको विचार व्यक्त गर्नुभएको थियो। अब त्यस्तो होला र?
होइन, पार्टी त फुट्दैन, त्यो ढुक्क हुनु त्यो कुरा चाहिँ
तर समानान्तर गतिविधि अगाडि बढ्छन्।
हुन्छ। यो त किन यो पार्टीको महाधिवेशन आउँदैछ काङ्ग्रेसभित्र, यो असोजको अन्तिममा तोकिसकेको छ, धेरै हो एक महिना दुई महिना सरला मन्त्रीसम्म त गर्नै पर्यो, गर्छ पनि, र त्यो सबै साथीहरू सहभागी हुनुहुन्छ। अहिलेको असहमति वा हाम्रो पूर्ण दाईको ग्रुप भन्नुभयो वा अरू पनि जो भन्नुभयो, होइन, सबैले भाग लिनुहुन्छ त्यसमा चाहिँ, त्यो कुरा रह्यो भने त महाधिवेशनको बाट आएको निर्वाचित पार्टी सभापतिलाई सबैले मान्छ, जो जितोस्,
अब यसको असर राष्ट्रिय सभामा पनि सचेतक परिवर्तन गर्नुहोला।
होइन। यसमा त्यस्तो के होला लाग्दैन मलाई त्यो चाहिँ। अब भोलि के हुन्छ कसो
परिवर्तन त गर्नुभयो नि त, अब कृष्ण मानेज्यूलाई अन्ततिर राखेर अर्को ल्याउनु भयो, त्यहाँ परिवर्तन त भयो नि, यसलाई पनि त्यो रूपमा त हेरिएको छ नि त।
त्यो मलाई थाहा छैन, त्यो पार्टी सभापतिले गर्नुभयो के कुरा विचार गरेर गर्नुभयो होला, त्यसो मलाई आइडिया भएन।
भनेको यो विषय त्यति भनेको आन्तरिक कुरा भयो।
त्यसमा मिलाउनु कोही होला, कोही कुराहरू सोच होला, लिडरसिपको आफ्नो सोच हुन्छ, होइन।
त्यसमा अब कङ्ग्रेसको भविष्य के त? अब हेर्नु त 89 सिट भएको पार्टी 38 सिटमा आइपुग्नुपर्ने अवस्था सिर्जना भयो। अब बिचमा महाधिवेशन भयो, अहिले तपाईँको पार्टी पूर्व सभापति देशमा हुनुहुन्न, निर्वाचनी बहिष्कार गर्नुभयो।
अब दुईवटा कुरा, यो तपाईँहरू काङ्ग्रेसलाई जहिले पनि यो संसदीय निर्वाचनको मतबाट मात्रै हेर्न चाहनुहुन्छ। काङ्ग्रेस भनेको एउटा आन्दोलन पनि हो। काङ्ग्रेस एउटा निर्वाचनको प्रक्रियाबाट मात्र आएको पार्टी पनि होइन, विभिन्न आन्दोलनलाई नेतृत्व गरेर आएको पार्टी पनि हो काङ्ग्रेस चाहिँ। जुन बेला देशमा कुनै संसदीय निर्वाचन हुने अवस्था थिएन, जुन बेला देशमा कुनै सरकारमा जाने अवस्था थिएन, काङ्ग्रेस पार्टीमा लागेपछि जेल मात्रै जाने, काङ्ग्रेस पार्टी लागेपछि दुःख मात्र पाउने, रगत र पसिना मात्रै पाउनु पर्ने, होइन? त्यो पार्टीमा आबद्ध भइसकेपछि त्यसलाई पीडा सहन तयार हुने, काङ्ग्रेसमा लागेर देशको लागि चाहिँ पुरा जीवन समर्पण गर्न तयार हुने, होइन? त्यो पार्टी नेपाली काङ्ग्रेस।
अब यस्तो अवस्थामा
र म तपाईँलाई भन्न चाहन्छु, म यो पहिलो संविधान सभाको निर्वाचनमा गिरिजा हुनुहुन्थ्यो नि पार्टी सभापति त, जुन त्यसलाई शान्ति सम्झौताको मुख्य पात्र र नेतृत्वकर्ता त नेपाली काङ्ग्रेस हो, गिरिजा प्रसाद कोइराला नै हो नि, होइन र?
एकदम
होइन? तर त्यसको बावजुद पनि पहिलो संविधान सभाको निर्वाचनमा कुन पहिलो पार्टी बन्यो? माओवादी बन्यो। ठुलो जनमतसहितको बहुमतसहित पार्टी बन्यो, होइन?
एकदम झन्डै बहुमत पुगेको थियो,
बन्यो पुग्यो। काङ्ग्रेस त भएन,
भएन, एमाले पनि भएन, तर सरकार त फेरि उहाँहरूको पनि टिकेन, फेरि
होइन? सरकार उहाँ होइन सकेन नि त, होइन? एउटा कुरा के छ भने फेरि दोस्रो निर्वाचन भयो, संविधान त निर्माण भएन, होइन?
भएन,
फेरि नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, काङ्ग्रेसकै नेतृत्वमा के बन्यो? संविधान निर्माण गर्यो।
संविधान बन्यो 72मा।
पहिलो कुरो एक, होइन? दोस्रो कुरो, संसद निर्वाचन सम्पन्न यो संविधान निर्माण भइसकेपछि पहिलो संसद दलको निर्वाचन पनि प्रथम पटक नेपाली काङ्ग्रेसले गरे हो, होइन र? त्यो अगाडि केपी ओलीले एमालेको प्राइम मिनिस्टर हुनुहुन्थ्यो, एमालेको तर्फबाट उहाँले गर्न सक्नु भएन, चार गर्न सक्नु भएन नि त। देश धेरै डिभाइड अवस्थामा थियो, जातीय द्वन्द्वमा देश थियो, र मधेससँग आबद्ध दलहरूले संविधान नमानेको अवस्था थियो। नेपाली काङ्ग्रेसले त्यो सम्पूर्णलाई एक ठाउँ लिएर आयो फेरि। तर नेपाली काङ्ग्रेस पहिलो पार्टी त बनेन, को बन्यो? झन्डै 2/3 बहुमतको सरकार बन्यो, बनेन केपी ओलीजीको लिडरसिपमा चाहिँ, होइन? त्यो पनि त्यसको पनि अवस्था के हो?
नेकपा, तत्कालीन नेकपा।
फेरि संसदीय दलको निर्वाचन भयो 5 वर्षपछि, नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो। त नेपाली काङ्ग्रेस सधैँ पहिलो पार्टी नै बन्नुपर्छ भन्ने त्यो भरमबाट हामी बाहिर निस्क्यौँ। पहिलो कुरा चाहिँ हो, नेपाली काङ्ग्रेस जनताको एजेन्डामा चुक्नु भएन। एउटा कुरा यथार्थ कुरा हामीले स्वीकार पनि के गर्नुपर्छ भने हिजोको दिन हामी विगतमा हेर्नुहोस्, अब म कसैलाई आरोप लगाउन चाहन्न, त हाम्रा सिनियर नेताहरू मभन्दा दुईटा पुस्ता सिनियर पुस्ताहरू छन्, उहाँले सत्ता सञ्चालन गर्नुभयो, उहाँले धेरै उहाँ पनि दुःख र सङ्घर्ष आएको नेताहरू हुन्, त कता कता उहाँले सुशासन दिन चुक्नुभयो, उहाँले धेरै कानुन बनाउनु भयो, संविधान निर्माण गर्नुभयो, बलिदान दिनुभयो, होइन? तर सुशासन लगायत के कुरामा चुक्नुभयो। चुकिसकेपछि स्वाभाविक रूपमा हो त्यसको असर त हुन्छ, होइन? जनताले हामीलाई विश्वास गरेन। यो बिचमा चाहिँ के यसले के फरक पर्छ र, होइन र? त अब नेपाली काङ्ग्रेस अहिले पनि जस्तो अहिलेको जुन हाम्रो जुन संसद चलिरहेको छ, होइन?
दुईटा दुई।
नेपाली काङ्ग्रेसले अवरोध गरेन नि त, राष्ट्रमा अवरोध गरेर 15 दिन ढिलो हुन्थ्यो नि त, फेरि बजेटै भत्ताभुङ हुन्थ्यो, देशलाई ठुलो क्षति हुन्थ्यो फेरि आर्थिक रूपमा समयमा बजेट नआएपछि।
अब जस्तो हो कङ्ग्रेसमा सरसर्ती हेर्दाखेरि दुईवटा ध्रुव क्लियर छ अहिले, तीमा कस्तो देखिन्छ भने ज्येष्ठ पुस्ताको एउटा ध्रुव छ, युवा पुस्ताको एउटा ध्रुव छ, प्रष्ट छ नि यो कुरा त। जस्तो पूर्णबहादुर खड्का हुनुहुन्छ, कृष्णप्रसाद भट्टराई, शेखर कोइराला होइन लगायतको टिमहरूको अलि त्योभन्दा अघिल्लो पुस्ताको एउटा ध्रुव बन्यो र पछिल्लो समय गगन थापा, प्रदीप पौडेल लगायतको टिमको, विश्वप्रकाश शर्मा लगायतको टिमको अर्को ध्रुव बन्यो। अब भनेको तह परिवर्तन त प्रष्ट देखिन्छ नि, अबको माहौल त त्यस्तो देखिन्छ नि होइन र?
होइन, उमेरको ध्रुवीकरण त होइन, मलाई लाग्छ यो काम गर्ने शैलीको पनि ध्रुवीकरण हुनसक्छ। त्यो चाहिँ अब गगनजीसँग पनि धेरै सिनियर नेताहरू हुनुहुन्छ, नभएको होइन, र यता पूर्ण दाई शेखर कोइरालाको टिममा पनि युवा नेताहरू धेरै हुनुहुन्छ। तर यो सम्पूर्ण उमेर समूह, युवा समूह यतातिर वा बुढाहरू यतातिर भन्ने जुन भाष निर्माण हुँदैछ त्यो पनि गलत हो। यो मिक्स म्याक्स छ।
अब यही दुईटा ध्रुव पहिला जस्तो थिएन, अहिले प्रष्ट एकदम समानान्तर गतिविधि बढेपछि तल्लो स्तरका कार्यकर्ताहरूमा नैराश्यता सृजना भएर उहाँहरू चाहिँ अलिकति विचलन भएको कुरालाई चाहिँ मूल्याङ्कन गर्नुभएको छ?
होइन, अब यो यसलाई अझ नेपाली काङ्ग्रेसभित्र जुन समस्याहरू, व्यवहारिक समस्याहरू छ, सैद्धान्तिक समस्या कुनै खास छैन, व्यवहारिक समस्या मानिन्छ त्यसलाई चाहिँ, त्यसलाई हामीले समाधान गर्न सक्नुपर्छ। किन सिनियर नेताको पनि ठुलो योगदान छैन सबै। यो सिनियर नेता चाहिँ भएको होइन नि त, होइन? उनीहरू सारा जीवन होइन यो देशको लोकतन्त्रको लागि र यो पार्टीको लागि समर्पण गरेका हाम्रा अग्रजहरू हुनुहुन्छ। उहाँको योगदानलाई हामीले स्वीकार गर्नै पर्छ। उहाँको योगदान, उहाँको अनुभवलाई लिएर नेपाली कांग्रेस हाम्रो पुस्ताहरू अगाडि बढ्नुपर्छ भन्ने मेरो सोचाइ हो। चाहिँ
अब यस्तो अवस्थामा पूर्व सभापति शेरबहादुर देउवा आएर अभिभावकत्व जिम्मेवारी लिनु पर्दैन अथवा अभिभावकत्व ग्रहण गर्नु पर्दैन, सल्लाह सुझाव दिनु पर्दैन?
पहिलो कुरा त म तपाईँको मिडियाबाट म आदरणीय पूर्व पार्टी सभापति शेरबहादुर देउवासँग म आग्रह गर्न के चाहन्छु भने पहिलो उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना होस्, त्यो गर्न चाहन्छु। दोस्रो कुरो, अहिलेको सन्दर्भमा नेपाल सरकारले उहाँमाथि के आरोप लगाइसकेपछि हो र अझ उहाँलाई चाहिँ यो गिरफ्तारीको मैले सुनिरहेको छु, रेड नोटिस आइसकेपछि उहाँ नेपाल फर्कनुपर्छ।
रेड नोटिसको कुरा छ।
सरकारको जुन एउटा कानुनी प्रक्रिया छ त्योमा जानुपर्छ हो र त्यो उहाँले फेस गर्न सक्नुपर्छ। उहाँसँग विशेष आग्रह छ, नेपाल बाहिर बसेको भएन। यसले गर्दाखेरि उहाँप्रतिको जुन इम्प्रेसन, जुन उहाँप्रतिको जुन एउटा मान्छेको पब्लिकको सोच छ नेगेटिभ हुनसक्छ। त्यही भएर प्लिज पार्टी सभापति हाम्रो आदरणीय अग्रज नेता हो, उहाँ मलाई थाहा छ उहाँका आरोपहरू कुनै निराधार आरोपहरू छन्। यी कुराहरू उहाँले बाहिर बसेर होइन, नेपालभित्र बसेर फेस गर्नुपर्छ। हामी उहाँसँग, उहाँको हामी साथमा छौँ।
जस्तो यही कुरा भागेपछि त गल्ती प्रष्ट छ भन्ने कुरा बुझिन्छ नि त, होइन?
उहाँको स्वास्थ्यको समस्या छ मैले बुझेको छु होइन, त्यही भएर उहाँले जे छ उहाँलाई स्वास्थ्यलाई शीघ्र रूपमा लाभ गर्दै नेपाल फर्कनु पर्यो।
अब हेर्नु त भदौ 23 र 24 को जुन प्रोटेस्ट भयो त्यसका कारण उथल पुथल भयो, अब नयाँ शक्तिको उदय भयो, पुराना दलहरू थोरै सिटमा खुम्चिनु पर्यो, त्योमध्ये तपाईँहरू पनि पर्नुभयो, नेकपा एमाले छ, माओवादी भन्ने पार्टी नै रहेन, अर्को पार्टी कता कता बनाउनु पर्ने अवस्था आयो, कति पार्टी सबै धुलो पिठो भए। अब कङ्ग्रेस अहिले एकदमै हुर्किरहने अवस्था, एकदमै लागिरहेको अवस्था पनि छ र यस्तो परिस्थिति बन्दै गर्दाखेरि एउटा ध्रुवीकरण भइरहेको अवस्थामा सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गरेर त्यहीमाथि झन् नुनचुक छर्दिने अवस्था सिर्जना गरेन? तपाईँ त विद्यार्थी पूर्व नेविसङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
उहाँले कुनै विद्यार्थी सङ्गठनलाई खारिज गराएन, त्यो भ्रमबाट बाहिर निस्क्यो। उहाँले के गर्नुभयो भने हेर्नुहोस्, अब यो उहाँले जसरी पञ्चायती व्यवस्थामा त्यो 27 पञ्चायती व्यवस्थामा चाहिँ जसरी यो विश्वविद्यालयमा बेसिकली त्यो बेला चाहिँ त्रिभुवन विश्वविद्यालय मात्रै थियो, सन्दर्भमा चाहिँ सिनेटरको बैठकमा चाहिँ के कस्तो ऐन बनाएको थियो भने त्यहाँको चाहिँ कार्यविधि कस्तो थियो भने त्यहाँ चाहिँ विद्यार्थी जान पाउने, प्राध्यापकहरू जान पाउने, कर्मचारीहरूबाट जानु पाउने, त त्यसको छनौट चाहिँ कुलपतिले गर्नुपर्ने एक होइन। अब त्यसको सारा विरोध भयो, विरोध भइसक्यो त्यो फिर्ता लियो, पछि चाहिँ फिर्ता लियो होइन। र अहिले पनि के छ भने जो विद्यार्थी भने कुनै राजनीतिक दलको विद्यार्थी सङ्गठनको प्रतिनिधि त्यहाँ कोही जाँदैन सिनेटरको बैठकमा चाहिँ। को जान्छ भने विद्यार्थीको मतबाट निर्वाचित विद्यार्थी नेता मात्रै जाँदो रहेछ त्यहाँ चाहिँ।
जाँदैन। नेविसङ्घ सभापति,
होइन, नेविसङ्घ सभापतिको विद्यार्थी मतबाट तपाईँ क्याम्पसमा स्वतन्त्र विद्यार्थीको निर्वाचन हुन्छ नि, हो त्यो को सोही होइन, त्यहाँ जो पनि जित्न सक्छ नि त।
विद्यार्थी सङ्गठन सोभियो सभापति।
पिके क्याम्पसमा भुपी एर जित्या छ र बहिनी त्यो स्वतन्त्र रूपमा जित्या हो, नेविसङ्घ प्यानल त त्यहाँ चुनाव हारेको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा जानुभयो भने पुल्चोक क्याम्पसमा कुनै सङ्गठनको विद्यार्थी चुनाव जितेको छैन, स्वतन्त्र विद्यार्थी चुनाव जितेको छ। देशभरिको जो चुनाव जित्छ विद्यार्थीको मतबाट त्यो सोभी सभापतिहरूमध्ये त जाने प्रक्रिया हो। कुनै माथि कुलपति, सहकुलपति र उपकुलपतिले छनौट गर्ने होइन। त्यसै गरी नै प्राध्यापकहरूबाट पनि पुरानो व्यवस्था के थियो भने यो प्राध्यापकहरू आफू सहमतिमा वा निर्वाचन प्रक्रियाबाट चाहिँ त्यहाँ पठाइन्थ्यो।
सिनियरको बैठकमा। अहिले कस्तो निर्णय गर्यो भने कुलपति, सहकुलपति, उपकुलपति मिलेर डाइरेक्ट उहाँले जो इच्छा लाग्छ त्यो व्यक्तिलाई चयन गर्नुहुन्छ प्राध्यापकहरूलाई। यसले गर्दा के देखिन्छ भने विद्यार्थीको भोइस नियन्त्रित हुने भयो नि त, कुलपतिको इङ्गेजमा भोइस नहुने भयो के, जो सत्तामा छ। अहिले पो कुलपति बालेनजी हुनुहुन्छ, प्राइम मिनिस्टर हुनुहुन्छ उहाँ, होइन? सधैँ बालेनजी, ल बालेनजी निकै असल मान्छे होला, भगवानै हो भनेर राखौँ, असल मान्छे हुन् त। सधैँ एकै व्यक्ति त हुँदैन नि त। कोही गलत व्यक्ति आयो, तानाशाही व्यक्ति आयो, अनि त्यसले झन् तपाईँको यो विश्वविद्यालय त गलत प्रक्रियामा जान सक्छ। त्यो विद्यार्थी त्यहाँ गइसके विद्यार्थीको भोइस आउँदैन नि त, त्यहाँ म्यानेजमेन्टको भोइस आउँछ, जसको सरकार आउँछ त्यसको भोइस आउँछ। प्राध्यापक गइसकेपछि प्राध्यापकको भोइस आउँदैन, जसको सरकार छ, जसको व्यवस्थापन छ त्यसको भोइस आउँछ, वर्गीय भोइस आउँदैन। त्यसलाई नियन्त्रण गर्ने खोजेको देखिन्छ अहिले चाहिँ। त्यो हाम्रो कुरा के छ भने यी कुरालाई खारेज गर्नु पर्यो। अझ हाम्रो कुरा के थियो भने जसरी हिजोकै दिनमा सुशीला कार्कीको सरकारको बेला पनि जुन बेला चाहिँ हाम्रो यो महावीर पुन हुनुहुन्थ्यो होइन, शिक्षा मन्त्री हुनुहुन्थ्यो, विज्ञहरूले एउटा प्रतिवेदन पेस गरेको छ, कुलपति पनि प्राइम मिनिस्टर नराखौँ, अब सहकुलपति शिक्षा मन्त्री नराखौँ, यो राजनीतिक पद भयो, यो चाहिँ राजनीतिक गन्ध आउँछ त्यहाँ चाहिँ। जसरी विभिन्न प्र्याक्टिसहरू छ, इन्टरनेसनल प्र्याक्टिसहरू छ, त्यसलाई विज्ञहरूबाट राखौँ हामी, होइन? त्यो उहाँहरूले मान्नु भएन। फरक यति हो, हिजोको दिनमा काङ्ग्रेस एमालेको कुलपति बन्थ्यो, जो सरकार हुन्थ्यो, अहिले राष्ट्रसभाको हुने भयो।
भनेको अब राजसभाको हुने भयो।
अझ उहाँले के गर्नुभयो भने विद्यार्थी चयन पनि आफ्नो विद्यार्थीसँग, आफ्नो फिलोसफीसँग आफूलाई कुरा मान्ने मात्रै विद्यार्थी बन्ने भयो त्यहाँ सिनेटरको बैठकमा। कस्तो प्राध्यापक जाने हो भने सिनेटरमा चाहिँ राष्ट्रसभाको कुरा मान्ने, उहाँ बालेनजीको कुरा मान्ने, उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, कुलपति हुनुहुन्छ, उहाँलाई मान्ने व्यक्ति, उहाँलाई पूजा गर्ने व्यक्तिहरू मात्रै जाने भयो त्यहाँ चाहिँ।
यो त फेरि अर्को विद्रोह सुरु हुन्छ नि विद्यार्थी आन्दोलनमा।
यो त व्यक्ति पूजन उहाँले विश्वविद्यालय ठाउँमा जहाँ वैचारिक चिन्तन हुन्छ, जहाँ विचारको थलो पनि हो होइन, त्यो ठाउँमा चाहिँ व्यक्ति पूजातिर लगाउनु भयो। ठिक छ, यो हिजोको दिनमा विद्यार्थी राजनीति गर्दाखेरि क्याम्पसहरूमा चाहिँ, विश्वविद्यालयहरूमा चाहिँ के समस्या छ भने त्यसलाई नियामकन गरौँ, त्यसलाई मोनिटरिङ गरौँ, त्यो सुधार गरौँ, होइन गरौँ।
हो त, विद्यार्थी राजनीतिको बहानामा, विद्यार्थी आन्दोलनको बहानामा विभिन्न तोडफोड होइन, हत्या हिंसादेखि लिएर विविध गतिविधिहरू पनि विद्यार्थी अराजक रूपमा प्रस्तुत हुने भएका कारणले पनि यो निर्णय आएको हुनसक्छ।
त्यही भएर मेरो एउटा दुईवटा घटनाक्रम भइसकेपछि त्यो घटनालाई आधार मानेर त्यसलाई नियन्त्रण गर्ने हो कि त्यसलाई व्यवस्थित गर्ने हो कि त्यसलाई हटाएर सम्पूर्णमा फ्यालेर पद्धतिलाई नै समाप्त पारेर त्यहाँ चाहिँ लोकतन्त्रको जुन पञ्चायती व्यवस्थामा यस्तै कुरा थियो त्यो बेला चाहिँ, जुन अहिलेको नयाँ अहिले लिएर आएको छ, अहिलेको अध्यादेश लिएर आएको छ यो चाहिँ विश्वविद्यालयको सन्दर्भमा त्यही कुरा हिजोको दिनमा थियो। पञ्चायतीको ऐन कानुनमा जे थियो अहिले सेम उस्तै उस्तै छ। तर मेरो विशेष आग्रह के छ भने अहिले पनि मेरो अहिलेको बालेन सरकारसँग, राष्ट्रपति सरकारसँग विशेष आग्रह छ, तपाईँ देश निर्माण को म्यान्डेट तपाईँसँग छ, सुशासनको तपाईँसँग म्यान्डेट छ, तपाईँ अनावश्यक बाटो कुरामा नअल्झिनु नि तपाईँ।
यो एउटा विद्यार्थी सङ्गठनसँग सम्बद्ध कुरा भयो। अब अर्को एउटा महत्त्वपूर्ण अहिले एकदमै जगजाहेर विषय पनि छ, जुन सरकारले पहिलो कदममै अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नका निमित्त भन्दै काठमाडौँका त सबै खोला छेउमा रहेका बस्तीहरू विस्थापित गरिसकेको छ, अन्य जिल्लाहरूमा पनि भइरहेका छन्। तपाईँको मधेसमा पनि धेरै ऐलानी जग्गामा बस्ने नागरिकहरू हुनुहुन्छ। यो अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नका लागि कुन बाटो उपयुक्त हो? सरकारले चालेको कदम सही हो कि होइन?
पहिलो कुरा के छ भने सुकुम्बासीको नाममा हुकुमबासीहरू जसले ऐलानी जग्गामा नेपाल सरकारको स्रोत हो नि त होइन, जसले दोहन गरेर बसिरहेको थियो त्यसलाई कारवाही गर्नै पर्छ।
सम्पत्ति हो।
त्यसलाई जुन सरकारले कारवाही गर्यो त्यसको मेरो पूर्ण समर्थन छ हुकुमबासीहरूलाई को सन्दर्भमा चाहिँ, र अझ तिनीहरूलाई कडाभन्दा कडा सजाय पनि दिनुपर्छ। तर सँगसँगै कुरा मेरो कुरा के छ भने त्यहाँ सबै बस्ती छ भने त सबै हुकुमबासी त होइनन्, त्यहाँ त 20-30 घर त सुकुम्बासी पनि होला।
होइन। त्यो सुकुम्बासीहरूलाई पहिले नै व्यवस्था नगरिकन रातोरात डोजरबाट उनीहरूको सम्पूर्ण जीवन समाप्त गर्ने प्रयास गरियो। कि जीवन भनेको एउटा मान्छेको लाइफसँग मात्र हुँदैन, त्यहाँ विभिन्न घटनाक्रम सामाजिक लाइफ हुन्छ, तिनीहरूको आफ्नो किसिमको सांस्कृतिक जीवन हुन्छ, त्यहीँ जन्मिया छ, त्यहीँ हुर्किया छ, होइन। अब तिनीहरूलाई अब 2-4 महिना ढिलो गरे पनि उनीहरूको डाटा लिएर व्यवस्थित गरेर गर्दा भए आज राम्रो सन्देश जान्थ्यो। कस्तो देखियो भने यो सरकार भनेको इलाइट वर्ग मात्र देखियो, त्यहाँ पार्क बन्ला के कुरा छैन। पार्क बनेपछि हामी खुसी होला, हामी तपाईँसँग मध्यमवर्गीय र अप्पर क्लास इलाइट खुसी नै हुन्छ, होइन, सबै।
खोला त सफा होला नि नदीहरू।
तर त्यहाँ त यो जुन सुकुम्बासी जसको जीवन थियो, जसको त्यही नजिकको विद्यालयमा पढेर बसिरहेको थियो, होइन, त्यसको त न पढाइ हुने भयो बच्चाहरूको, न रोजगारी पनि जाने भयो। त्यसको आँसुमा बसेको यो जुन पार्कमा हाम्रो बच्चाहरू रमाउन सक्छ? सुकुम्बासीको आँसु र रगतबाट बनेको यो पार्कमा क्या नेपाली होइन, नेपाली दाजु खुसी हुन सक्छ?
यो त भावनात्मक कुरा भयो, यो त भावनात्मक कुरा भयो, भावनामा बग्ने कुरा मात्र भएन।
सक्दैन नि त। भाँजो कुरा होइन, कुरा होइन, किनभने त्यो सुकुम्बासी त सुकुम्बासी हो नि, होइन र? फेरि नेपालको संविधान यस्तो संविधान हो, अफ्रिका पछिको नेपाल मात्रै यस्तो संविधान हो जसमा चाहिँ आवास र भूमिको लागि भूमि व्यवस्था गर्नुपर्ने। हिजोको विगतमा हाम्रो सरकारले गर्नु पर्थ्यो, गर्न सकेन, गलत त्यो कुरा चाहिँ
अब यत्रो वर्ष 35 वर्ष शासन चलाउँदा यो तिनवटा पार्टीले यही कुरा बेलैमा गरिदिएको भए हुन्थ्यो त, किन नगर्न नसकेका?
होइन। तर सुन, अनि त्यो भोट हालेन हामीलाई, गर्दा त हाम्रो सरकार बन्थ्यो होला नि, होइन।
कङ्ग्रेस एमालेको 79मा त अनि सरकार बनेन, दुई तिहाईको सरकार त थियो त,
हामीलाई थियो, गरेनौँ, नगऱ्यो, सकेनौँ, गरेन उनीहरू, त्यो नेताहरूले पलायन भएका छन्,
सकेनौँ, गरेनौँ होइन, सकेनौँ, किनभने त्यहाँ भोट ब्याङ्क थियो।
थियो सरकार सत्तामा छैन, होइन र? आज गऱ्यो यसलाई, होइन र? गर्नेले त त्यहाँको गरिब सुकुम्बासी त पनि नेपाली त हो नि, होइन र? तर त्यसलाई डोजरबाट समाप्त पारिदिने, हटाइदिने, हुकुमबासीलाई जेल हाल्नै पर्छ, त्यहाँको दलालहरू, जग्गा दलालहरू जेल हाल्नै पर्छ, त्यो हाम्रो पूर्ण समर्थन हो। तर सँगसँगै कुरा के छ भने त्यो रियल सुकुम्बासी छ, त्यसको पनि व्यवस्थापन सहितको जिम्मेवारी पनि नेपाल सरकारको हो।
यो त 62-63बाट अझै धेरै सुकुम्बासी आएर बसेको देखिन्छ, अझै हुकुमबासी त्यसमा पनि 62-63 पछाडि नै खोलाका छेउहरू अतिक्रमण बढी भएको देखिन्छ। यो बिचमा व्यवस्थापन गर्ने ठाउँमा कङ्ग्रेस, एमाले, माओवादी अर्का दलले त संरक्षण गरे त रहेछ नि त।
सुन्नु, तपाईँ एउटा कुरा बहस नगरौँ न, मैले भनिसकेँ कि गर्ने त सजाय दियो नि त, जनताले दिएन, सकिहाल्यो नि त्यो कुरा, होइन। हिजो सुशासन सरकार चुकेको हो, हाम्रो पार्टी चुकेको हो, चुकेपछि अब सजाय दियो सर, जनताले भोट दिएन, भइहाल्यो, त्यसमा के कुरा गर्ने?
अब अन्तिममा छौँ,
त्यो कुरा बहस नगर्नु। अब के, अब त्यो मैले सरकारमा गएपछि जे पनि गर्न मिलेन नि त,
मनोमानी चल्न पाइएन,
मनोरञ्जन गर्न पाइएन नि त।
अब अन्तिममा छौँ, अब सरकारको बाटो के हो त?
सरकारबाट सरकारलाई थाहा हुन्छ नि त्यो कुरो। सरकारले राम्रो काम गर्नु पर्यो, सुशासन दिनु पर्यो, आफूले भएको प्रतिबद्धतालाई कार्यान्वयन गर्नु पर्यो, बिजनेस बढ्नु पर्यो, होइन। यो बोर्डरको साइडमा 100 रुपियाँको लागु गरेर, होइन, त्यो बुझ्नु पर्यो नि, त्यहाँ सामाजिक परिस्थिति बुझ्नु पर्दैन। एउटा सामान्य एउटा मजदुर पनि काम गर्न जान्छ, बिहारतिर जाँदो रहेछ, काम गरेर फर्केपछि यो आफूले किन केरा पनि हामीले हेऱ्यौँ नि त भिडियोमा चाहिँ, होइन, केराको पनि ट्याक्स पे गरौँ भने 200 रुपियाँ केरा थियो, 100 रुपियाँ बढी लिनु पाउने, बोर्डर कडा छ, केरा फ्यालेर आयो, पैसा छैन। त्यति मात्र होइन, त्यहाँको रोजी यो छोरीबेटीको सम्बन्ध छ त्यहाँ, होइन। एउटा आफ्नो त्यहाँको छोरी नेपाल बिहा भइसकेपछि माइतबाट ससुराली फर्कने क्रममा चाहिँ एउटा ल्याएको सारी जम्मा 200-300को सारी निम्न मध्यम वर्गीय परिवारको जम्मा सारी, होइन, त्यो पनि यिनीहरूको भन्सार तिर्नुपर्ने, त्यो नसकेर सारी फ्यालेर आएको हामीसँग साक्षी छ अहिलेसम्म चाहिँ। यदि कानुनमा 100 रुपियाँ होला, कानुनमा धेरै कुरा छैन र 50 जना बढी जन्ती र भोजपत्र राख्न मिल्ने, काठमाडौँको प्रत्येक ब्याङ्कमा 200-400 भोजपत्र त सधैँ चलिरहेको हुन्छ, तर नेपाल कानुनमा त्यो कुरा त छैन, लागु त्यहाँ पनि गर्नु पर्यो। कति कुरा के हुन्छ, कानुनमा भए तापनि व्यवहारिक कुरा पनि हेर्नुपर्छ, कुरालाई वा छैन भने संशोधन गर्नु पर्यो।
हुन्छ मान्यज्यू, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। छोटो मिठो कुराकानी भयो।
हस्, धन्यवाद।